챕터 2 창문과 특별한 날 먹는 음식. 특별한 날 भनेको चाहिँ विशेष दिनमा खाइने खाना। 한국 사람들이 कोरियन मानिसहरूले 특별한 날에 विशेष दिनमा 먹는 음식에는 खाइने खानामा चाहिँ 무엇이 있을까요? के छ होला त भनेको छ। मतलब कोरियन मानिसहरूले चाहिँ विशेष दिनमा खाइने खानामा के छ होला त, मतलब के होला त भनेर सोधेको छ। जस्तै यहाँ तल के दिएको छ त टिप्समा चाहिँ मियककुक सामुद्रिक लेउबाट बनाएको सुप एउटा, अर्को चाहिँ सामगेथाङ है, मतलब यो चाहिँ यो सिँगे कुखुरालाई उसिनेर जडीबुटी मिसाएर बनाएको खाना, र अर्को तककुक चामलको पिठोबाट बनाएको केकको सुप। यो तिनवटा खानाको बारेमा छ। अब यही तिनवटा खानाको बारेमा चाहिँ हामी यहाँ तल पढ्छौँ है। जस्तै मियककुक भनेको चाहिँ जन्मदिनमा खाइने खाना रहेछ। यो चाहिँ के त किन खाइन्छ भन्दाखेरि चाहिँ आमाको जन्मदिन हुने आमाको के त वेदना पीडा उपकारलाई सम्झेर खाइने खाना रहेछ। मियककुक चाहिँ जन्मदिनमा खाइन्छ र किन खाइन्छ भन्यो भने चाहिँ आमाको वेदना पीडालाई सम्झेर खाइने खाना रहेछ। साम्गेथाङ भने चाहिँ गर्मीयामको अति गर्मी दिनमा खाइने खाना रहेछ र यो किन खाइन्छ भन्दाखेरि गर्मीयाममा पसिना धेरै बगेर शक्ति कम हुने भएकोले गर्दा के त तागत आउने रूप अर्थको रूपमा के त साम्गेथाङ खाइँदो रहेछ गर्मीयाममा। अर्को तक्कुक चाहिँ किन कहिले खाइन्छ भन्दा तक्कुक नयाँ वर्षमा खाइन्छ है। नयाँ वर्षमा किन खाइन्छ भन्दा नयाँ वर्षलाई स्मरण गर्दै नयाँ वर्षलाई के त आउँदो नयाँ एक वर्ष पुरै एउटा नयाँ वर्षलाई के त सुरु हुने कुरालाई स्मरण गरेर खाइने खाना रहेछ। यही तिनवटा खानाको बारेमा चाहिँ हामी चित्रसहित तल पढ्छौँ भनेको छ है। जस्तै अब यहाँ तल हेर्नुहोस्, मियकुगुन भनेको छ। मियकुगुन भनेको सामुद्रिक लेउको सुप चाहिँ 생일날 먹는 음식인데, 생일날 भनेको जन्मदिनमा 먹는 खाइने 음식인데 खाना भएकोले, 음식 भनेको खाना, 인데 भनेको भएकोले अथवा हो तर भन्न सकियो अथवा हो त्यसैले, 음식인데 खाना भएकोले सोखोगिना गाईको मासु वा मेल्छी भनेको सुकेको सानो छिद्रा माछालाई के भन्छ त मेल्छी भन्छ, सुकेको माछा थुङ्गुल आदिलाई नखो राखेर 오래 끓여 만든 लामो समयसम्म उमाली बनाएको, 오래 भनेको लामो समय, 끓이다 भनेको उमाल्नु भन्छ, अनि 오래 끓여 만든 भन्छ लामो समयसम्म उमाली बनाएको 국물에는 भनेको चाहिँ के त सुपमा चाहिँ 불린 भिजाइएको 미역국을 넣고 सामुद्रिक लेउको सुपलाई राखेर 끓인 국입니다 उमालिएको सुप हो भन्छ है। मियकुक चाहिँ के भन्छ भन्दाखेरि यो जन्मदिनमा खाइने खाना भएकोले गाईको मासु, सुकेको छिद्रा माछा आदिलाई राखेर लामो समयसम्म उमाली बनाइएको के त झोलिलो सुपमा चाहिँ खुङमुल भने चाहिँ झोलिलो सुप, झोलाको सुप भन्छ। झोलिलो सुपमा चाहिँ के त फुल्लिँदा भनेको भिजाउनु भन्छ। भिजाइएको यो मियक भनेको सामुद्रिक लेउ, भिजाइएको सामुद्रिक लेउलाई राखेर उमालिएको सुप रहेछ। भनेपछि हामीले बुझिहाल्यौँ मियकुक भनेको चाहिँ जन्मदिनमा खाइने खाना रहेछ। र मियकुक चाहिँ कसरी बनाइन्छ भन्दाखेरि मियकुकमा चाहिँ के त गाईको मासु, सानो छिद्रा माछाहरूलाई चाहिँ लामो समयसम्म उमालिन्छ। तर त्यो उमालिएको चाहिँ के त त्यो उमालिएको झोलिलो सुपमा चाहिँ सामुद्रिक लेउलाई भिजाएर राखेपछि उमालिएको सुपलाई नै के त मियकुक भन्दो रहेछ। यसरी मियकुक बनाइँदो रहेछ। जस्तै यहाँ तल हेर्नुहोस् चित्रमा चाहिँ, यो चित्र चाहिँ के हो त मियकुकको चित्र है। सामुद्रिक लेउमा उमालेर यहाँ मेल्छीहरू सोखोगीहरू राखेर उमालिएको सुप हो। यो चाहिँ के हो त मियकुक भनेर बुझ्नु पर्यो। अर्को तल मियकुगुन सामुद्रिक लेउको सुप चाहिँ 원래 वास्तवमा, 원래 भनेको त वास्तवमा 어머니가 아기를 낳은 후에 आमाले बच्चा जन्माएपछि, 어머니가 भनेको आमाले, 아기 भनेको बच्चा, 낳다 भनेको जन्माउनु, भिएसटी प्लस न हुए उन हुए भनेको एपछि, आमाले बच्चा जन्माएपछि 먹는 음식입니다 खाइने खाना हो। मियक चाहिँ कस्तो रहेछ त वास्तवमा अथवा यथार्थ रूपमा चाहिँ आमाले बच्चा जन्माएपछि के त खाइने खाना हो भनेको छ। थोरै तल जाँदाखेरि चाहिँ 그래서 त्यसैले 생일에 미역국을 먹는 것은 जन्मदिनमा सामुद्रिक लेउको सुप खाइने कुराको चाहिँ 나 출신 जन्म दिनुहुने अथवा जन्म दिनुभएको 어머니의 आमाको 은혜 भनेको वेदना पीडा उपकार कृतज्ञतालाई 기억하고 सम्झेर 감사한다는 धन्यवाद दिने 의미를 가지고 있습니다 अर्थ लिइरहेको छ अथवा अर्थ लाग्छ भनेको है। जन्मदिनमा मियकको खानुको अर्थ चाहिँ के रहेछ त? जन्मदिनमा मियकको खानुको चाहिँ अर्थ कुरा चाहिँ जन्मदिन हुने आमाको के त वेदना पीडा, जन्म दिँदाखेरि वेदना पीडा हुन्छ नि, त्यो पीडालाई चाहिँ सम्झेर धन्यवाद दिने अर्थको रूपमा चाहिँ के त खाइने अर्थ लिएको हुन्छ अथवा खाइने अर्थ रहेको हुन्छ भन्छ है। यो चाहिँ मियकुको बारेमा भयो। अब हामी थोरै तल जाऊँ। पार्ट 2मा के को बारेमा छ? साम्गेथाङको बारेमा दिएको छ।
삼계탕은 덥고 습한 여름철 भन्छ। सामगेथाङ भनेको चाहिँ के त? अब यो सामगेथाङ चाहिँ भनेको सिँगै कुखुरामा जडीबुटी मिसाएर बनाएको खाना भन्छ र चिकनको सुप भन्छ। यो सामगेथाङ चाहिँ 덥다 गर्मी हुनु, 덥고 습한, 습하다 ओसिलो हुनु, आर्द्रतायुक्त हुनु, गर्मी र ओसिलो 여름철 गर्मीयाम मध्ये 가장 भनेको सबैभन्दा 더운 गर्मी भएको 복날에 अति गर्मी दिनमा 먹는 खाइने 음식입니다 खाना हो। अब साङ्गेथाङ चाहिँ गर्मी र ओसिलो गर्मीयाम मध्ये सबैभन्दा गर्मी भएको 복날मा अति गर्मी दिनमा चाहिँ खाइने खाना हो भनेको छ। 삼계탕은 어린 닭의 인삼이나 찹쌀, 밤, 마늘과 같이 भनेको छ। अब सामगेथाङ चाहिँ 어린 닭 भनेको कस्तो भने चाहिँ 어린 닭의 भने चाहिँ सानो कुखुरामा, मतलब सानो खालको कुखुरामा चाहिँ इन्साम भन्छ। इन्साम भनेको एउटा जडीबुटी भयो। खास गरी यसको नाम चाहिँ जिन्सेङ नामको जडीबुटी भन्छ। यो जिन्सेङ नामको जडीबुटी वा छाप्साल भनेको के त, यो चाहिँ अब लेसैलो चामल भन्छ, चिल्लो खालको चामल होइन, अलि राम्रो खालको चामल भन्छ क्या, जो प्रोटिन भएको होइन, कार्बोहाइड्रेट भएको चामललाई, अलि बढी मात्रामा भएको चामललाई छाप्साल भन्छ, जसलाई लेसैलो चामल पनि भन्न सकिन्छ। लेसैलो चामल, 밤 भनेको चाहिँ कटुस, 마늘과 같이 लसुन सँगसँगै 건강에 स्वास्थ्यमा 좋은 재료를 राम्रो हुने सामग्री कच्चा पदार्थलाई चाहिँ 놓고 नखो राखेर 폭 끓인 भन्छ। 폭 भनेको मजाले अथवा राम्रोसँग, 끓인 भनेको उमालिएको 음식입니다 खाना हो। अब साङ्गेथाङ चाहिँ कस्तो खाना रहेछ त, अथवा साङ्गेथाङ कसरी बनाइन्छ भन्दाखेरि चाहिँ सानो कुखुरा, सानो खालको कुखुरामा चाहिँ यो जिन्सेङ नामको जडीबुटी अथवा जडीबुटी, छाप्साल लेसैलो मतलब राम्रो खालको चामल है, चिल्लो खालको राम्रो खालको चामल र यो कटुस, लसुन सँगसँगै स्वास्थ्यमा राम्रो भएको कच्चा पदार्थलाई चाहिँ राखेर राम्रोसँग मस्त मजाले मजाले चाहिँ के त उमालिएको खाना रहेछ भनेर बुझ्नु पर्यो। अनि यो साङ्गेथाङ चाहिँ 여름에 किन खाइन्छ भन्दाखेरि चाहिँ 여름에 땀을 많이 흘려 गर्मीयाममा पसिना धेरै बगेर, 여름 भनेको गर्मीयाम, 땀 भनेको पसिना, 많이 भनेको धेरै, 흘리다 भनेको 흐르다 भनेको बग्नु भन्छ, बहनु भन्छ, 흐르다बाटै 흘려 बगेर 기운이 없을 때 भनेको 기운 भनेको शक्ति, तागत, तागत नभएको बेलामा चाहिँ 삼계탕을 먹으면 सामगेथाङ खायो भने 새 힘이 납니다 नयाँ शक्ति, नयाँ तागत, जोस आउँछ भन्छ है। अब साङ्गेथाङ किन खाइन्छ भन्ने कुरा चाहिँ यहाँ आयो। साङ्गेथाङ चाहिँ गर्मीयाममा पसिना धेरै बगेर शक्ति नभएको बेलामा सामगेथाङ भयो भने के त नयाँ तागत, नयाँ जोस जागर आउँछ, ऊर्जा आउँछ भन्छ है। यो तल चित्र दिएको चाहिँ के त सामगेथाङको। हेर्नु त, सामगेथाङ सिँगे कुखुरालाई चाहिँ के त उसिनेर बनाएको छ। त्यहाँनिर हेर्नु त, यो ल यो मुला जस्तो देखेको छ नि होइन, त्यो चाहिँ के त जिन्सेङ नामको जडीबुटी भयो। अनि त्यहाँ अरू अरू जडीबुटी अथवा कटुसहरू, अरू अरू मसलाहरू राखेको छ क्या, राम्रो कच्चा पदार्थहरू। यो मिसाएर चाहिँ के त सामगेथाङ बनाइन्छ। तपाईँले जान्नुपर्ने कुरा के हो त? सामगेथाङ कहिले खाइन्छ, साङ्गेथाङमा के के मिसाएर बनाएको हुन्छ र साङ्गेथाङ किन खाइन्छ, यो तिनवटा कुरा बुझ्यो भने यसको बारेमा बुझ्यो। साङ्गेथाङ गर्मीयामको अति गर्मी दिनमा खाइन्छ। साङ्गेथाङमा के मिसाइन्छ भन्दाखेरि सिँगै यो चाहिँ सानो खालको कुखुरामा चाहिँ के त यो जडीबुटी अथवा कटुस अथवा लेसैलो चामल, लसुन जस्तो राम्रो सामग्री अथवा कच्चा पदार्थ मिसाइन्छ। त्यो मिसाएर बनाएको सामगेथाङ हुन्छ। र सामगेथाङ चाहिँ किन खाइन्छ भन्दाखेरि गर्मीयाममा पसिना धेरै बगेर के त शक्ति नभएको बेलामा नयाँ शक्ति, नयाँ जोस जागर आउँछ भन्ने अर्थको रूपमा के त विश्वासको रूपमा खाइन्छ भनेर बुझ्नु पर्यो। अर्को दिएको छ यो तल, थोरै तल आउँदाखेरि चाहिँ के हो त भाग 3 मा चाहिँ तक्कुको बारेमा दिएको छ। तक्कुगुन, तक्कु भनेको चामलको पिठोबाट बनाएको सुप अथवा राइस केकको सुप भन्दा नि हुन्छ। चामलको पिठोबाट बनाएको सुप अथवा तक्कुक चाहिँ 설날 아침에 नयाँ वर्षको बिहान 온 가족이 आएको परिवारहरू चाहिँ थुल्ल 앉다 भने चाहिँ वरिपरि बसेर 먹는 음식입니다 खाइने खाना हो। अब यहाँ बुझ्नु पर्यो, यो तक्कुक कहिले खाइने खाना छ त? तक्कुक भनेको चाहिँ 설날 नयाँ वर्षमा खाइने खाना हो, एउटा पर्दछ है। नयाँ वर्षमा खाइने खाना हो यो तक्कुक चाहिँ। तक्कुक चाहिँ अब आएको परिवारहरू नयाँ वर्षमा चाहिँ सबैतिरबाट आएको परिवारहरू चाहिँ भेला भएर जम्मा भएर चाहिँ के त थुरुदा भनेको चाहिँ वरिपरि बस्नु अनि वरिपरि हुनु भन्छ अनि 앉다 बस्नु अनि थुल्ल 앉다 भने चाहिँ वरिपरि बसेर खाइने खाना रहेछ। मतलब यो नयाँ वर्षमा चाहिँ परिवारहरू सबैजना भेला भएर वरिपरि बसेर खाइने खाना रहेछ बुझ्नु पर्यो यसरी। तक्कुगुन भन्छ। तक्कुक चाहिँ 소고기 गाईको मासु, 멸치 भनेको यो चाहिँ सिँगै यो के भन्छ यो सुकेको है, 멸치 भनेको त यो चाहिँ के भन्छ भने यो छिद्रा माछा कि अथवा सुकेको माछा, थुङ्गुल आदिलाई 넣고 राखेर 오래 끓인 만든 लामो समयसम्म उमाली बनाएको 국물에 झोलिलो सुपमा चाहिँ 웬떡을 भनेको चाहिँ सेतो चामलको पिठोबाट बनाएको केकलाई 넣고 राखेर 끓인 उमालिए, 끓인 다음에 चाहिँ उमालेपछि उमालेपछि खेरान छिदानिना भन्छ, अन्डालाई फ्राई गरेर यो के त पातलो भाग बनाएको भाग, अन्डाको पातलो भाग मतलब अन्डालाई पकाएर बनाएको पातलो भाग वा खिम भनेको सामुद्रिक यो लेउ भयो, फा हरियो प्याज, थुङ्गुल आदिलाई ओल्य राखेर मङ्नुन खाइने उम्सिक입니다 खाना हो। अब तक्कुक चाहिँ गाईको मासु अनि यो छिद्रा माछा आदिलाई राखेर लामो समयसम्म उमालेर झोलिलो सुपमा चाहिँ सेतो चामलको पिठोबाट बनाएको केकलाई राखेर उमालेपछि अन्डाको है, उमालेपछि चाहिँ के त त्यो अन्डाको पातलो भाग मतलब अन्डालाई पकाएर बनाएको उमाले यो फ्राई गरेर बनाएको पातलो भाग वा हरियो प्याजहरू भयो अथवा सामुद्रिक सुकेको सामुद्रिक लेउहरू भयो आदिलाई चाहिँ राखेर खाइने खाना हो भनेको छ। मतलब भन्नुको अर्थ नै यहाँ चाहिँ एउटा ग्रामर छ, VST plus न थाउमे उन थाउमे भने चाहिँ ए पछि भन्छ। जस्तै कुरिन थाउमे भने चाहिँ उमालेपछि है। अब होइनतक भनेको सेतो, सेतो होइनको अर्थ नै सेतो हो, तकको अर्थ केक भन्छ होइन, राइस केक। चामलको तकको अर्थ के त केक भनेकै चामलको पिठोबाट बनाएको केकलाई तक भन्छ, त्यसलाई राइस केक पनि भन्छ। अनि होइनको अर्थ सेतो, होइनतक भनेको सेतो चामलको पिठोबाट बनाएको केक भन्छ। अनि मेल्छी भनेको छिद्रा माछा भन्छ है। ओरी लामो समय भन्छ, छिदान भनेको अब पातलो भागलाई के त छिदान भन्छ, खेरान भनेको अन्डा भन्छ। ल मतलब तक्कुक चाहिँ के त गाईको मासु सुकाएको र गाईको मासु सुकाएको माछा आदिलाई राखेर लामो समयसम्म उमाली बनाएको के त सुपमा चाहिँ सेतो चामलको केकलाई राखेर उमालेपछि पातलो गरी बनाएको अन्डा वा सामुद्रिक लेउ हरियो प्याज आदिलाई राखेर खाइने खाना हो भनेको छ है। जस्तै तक्कुक भनेको कस्तो हुन्छ भन्दाखेरि यहाँ तल हेर्नु चित्रमा दिएको छ। हानगुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ तक्कुकलाई मगुमेन्स खाँदै, मेन्स मेन्स भनेको दही गर्नु होइन, दही डट गर्नु, खाँदै सेहै नयाँ वर्षको, सेहे भनेको नयाँ वर्ष, नयाँ वर्षको सिजागुल सुरु हुने कुरालाई खिन्यम हाम्य स्मरण गरेर मनाएर सरो एक आपसमा थक्तामुल आशीर्वाद छुगो फात्सुम्दा लेनदेन गर्छन् अथवा साटासाट गर्छन् भनेको छ है। कोरियन मानिसहरूले चाहिँ तक्कुक चाहिँ के त के भनेको छ भने कोरियन मानिसहरूले चाहिँ के त यो तक्कुकलाई चाहिँ के त खाँदै नयाँ वर्षको सुरु हुने कुरालाई स्मरण गरेर एक आपसमा आशीर्वाद लेनदेन पनि गर्छन् भन्छ। मतलब तक्कुक चाहिँ कहिले खाइन्छ? नयाँ वर्षमा खाइन्छ होइन। तक्कुकमा के के मिसाएको हुन्छ? गाईको मासु, सिद्रा माछा होइन आदिलाई लामो समयसम्म उमालेर बनाएको खाना हो, जसमा चाहिँ सेतो चामलको पिठोको केकलाई पनि मिसाइन्छ र अन्डाको पातलो भागदेखि लिएर हरियो प्याज सामुद्रिक लेउहरूलाई आदि मिसाएर बनाएको खाना हो तक्कुक भनेको। र तक्कुक किन खाइन्छ भन्दाखेरि तक्कुक चाहिँ नयाँ वर्षलाई स्मरण गरेर नयाँ वर्षमा चाहिँ परिवारहरू भेला भएर खाइने खाना रहेछ, यसरी बुझ्नु पऱ्यो। यो तक्कुक भनेको चाहिँ अन्तिम हेर्नु चित्र हेर्नु त, त्यो बिचमा सेतो सेतो डल्ला छ नि, त्यो चाहिँ के हो त होइनतक भयो, सेतो चामल पिठोबाट बनाएको केक भयो। बिचमा खैरो खैरो रङको छ त्यो चाहिँ के हो त अब मासु भयो, गाईको मासुहरू भयो, सिद्रा माछाहरू भयो, अनि त्यो माथिबाट विभिन्न अन्डाको पातलो भागहरू छ कि छैन त्यहाँनिर त हो, यो सबै चाहिँ के हो त बनाएको चाहिँ तक्कुक हो। अब हामीले बुझ्नु पऱ्यो विशेष दिनमा खाइने खाना तिनवटा खाना यो पाठमा पढिन्छ यो पाठमा। जस्तै अब यहाँ चाहिँ हामीले के त मियकुक भन्ने पढ्यौँ, अथवा अर्को चाहिँ के त सामगेथाङ, अर्को चाहिँ के त तक्कुक। खाइन्छ जन्मदिनमा खाइन्छ होइन। मियकुक कहिले खाइन्छ अरे? मियकुक चाहिँ जन्मदिनमा खाइन्छ, मियकुक जन्मदिनमा खाइन्छ। र मियकुक के केद्वारा बनाएको हुन्छ? मियकुक भनेको चाहिँ के हो त मियकुकमा चाहिँ गाईको मासु अनि सिद्रा माछाहरूलाई चाहिँ लामो समयसम्म उमालेर बनाएको सुपमा, झोलिलो सुपमा चाहिँ के त सामुद्रिक लेउलाई मिसाएर बनाएको खाना रहेछ भनेर बुझ्नु पऱ्यो। अनि मियकुक किन खाइन्छ? जन्मदिन हुने आमाको वेदना पीडा कृतज्ञतालाई सम्झेर खाइने खाना भनेर बुझ्नु पऱ्यो। अर्को भनेको सामगेथाङ। सामगेथाङ भनेको के त अब यो सिङ्गुखुराको मासु भन्छ। सामगेथाङ चाहिँ कहिले खाइन्छ बुझ्नु पऱ्यो। सामगेथाङ भनेको चाहिँ के त यो गर्मीयामको अति गर्मी फोङनालमा खाइन्छ। अनि साङ्गेथाङमा के के मिसाएर बनाएको हुन्छ? साङ्गेथाङमा चाहिँ के त अब सानो खालको कुखुरामा चाहिँ के त जडीबुटीहरू, जिन्सेङको जडीबुटी, लेसैलो चामल, कटुस, लसुन जस्तो राम्रो स्वास्थ्यमा राम्रो हुने कच्चा पदार्थलाई मिसाइन्छ। त्यो मिसाएर बनाएर त उमालेर बनाएको खानालाई के भन्छ त सामगेथाङ भन्छ। सामगेथाङ चाहिँ कहिले अब खानुको अर्थ चाहिँ किन हो त, किन खाइन्छ भनेर सोध्यो भने चाहिँ के त किन खाइन्छ भन्दाखेरि गर्मीयाममा शक्ति के त गर्मीमा पसिना धेरै बगेर शक्ति नहुने भएकोले के त शक्ति आउने अर्थको रूपमा चाहिँ हामीले सामगेथाङ खाइन्छ भनेको छ। अर्को भनेको चाहिँ के छ त तक्कुक भनेको छ। तक्कुक भनेको चामलको पिठोबाट बनाएको सुप हो। यो चाहिँ तक्कुक चाहिँ कहिले खाइन्छ त नयाँ वर्षको बिहान खाइन्छ होइन, नयाँ वर्ष बिहान खाइन्छ। अनि तक्कुकमा चाहिँ के के मिसाएको हुन्छ? तक्कुकमा चाहिँ के त फेरि गाईको मासुमा चाहिँ के त यो गाईको मासु अथवा यो सिद्रा माछा होइन, यिनीहरूलाई चाहिँ लामो समयसम्म उमालेर यो उमालेको सुपमा चाहिँ के त सेतो चामलको पिठोबाट बनाएको केकलाई राखिन्छ, हालिन्छ।
अनि त्यहाँबाट यसमा चाहिँ के त विभिन्न हरियो प्याजहरू, अन्डाको पातलो भागहरूदेखि लिएर के त यो सामन्ती लेउहरूलाई हालेर खाइन्छ। किन खाइन्छ भनेर सोध्यो भने चाहिँ के त तक्खुक खानु चाहिँ नयाँ वर्ष सुरु हुने कुरालाई स्मरण गर्दै परिवारहरू बसेर, परिवारहरू चाहिँ जम्मा भएर एक आपसमा के त खाइने खाना हो भनेर बुझ्नु पऱ्यो है। यो विशेष दिनमा खाइने खानाको तीनटा खानाको नामको बारेमा पढ्यौँ। ल, सँगसँगै हामीले यहाँ सर्टकट छोटकरीमा चाहिँ मैले यहाँ दिएको छ है। छोटकरीमा